छेलो कार्यक्रम चाहिँ एकदमै रमाइलो भइरहेछ हैन।
मन्तव्यहरू र शुभकामना मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा बारपाक महिला बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री कोपिला घलेजीलाई हार्दिक अनुरोध गर्दछु।
अधिकार पाउनलाई चलाउ अभियान, महिलाको सफलता हाम्रो स्वाभिमान, महिलाको सफलता हाम्रो स्वाभिमान।
सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजु भाइ, महिलामाथि हुने हिंसा अन्त्य गरौँ है।
जन्मदाता गर्यो भने निशुल्क हुन्छ। गलत। अब दोस्रो समूहलाई जाने भयो क्वेसन। सही। अब।
हेलो नमस्ते अनि स्वागत छ, म कोपिला घले, तपाईँहरू हेर्दै हुनुहुन्छ कोपिला घले युट्युब च्यानल। र आज पनि म पुरा ड्रेस लगाएर कहाँ आएको छु भन्दाखेरि आज 8 मार्च यानि कि आजको दिन 115औँ अन्तर्राष्ट्रिय महिला नारी दिवस कार्यक्रम बारपाकमा पनि हरेक वर्ष मनाउँदै आइरहेको र यसपालि पनि मनाउन गइरहेका छौँ। हामी यहाँ के अरे बौद्ध हिमाल एकाडेमीको प्राङ्गणमा उपस्थित भइसकेका छौँ। यता हाम्रो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, उता हाम्रो मञ्च रहेको छ अनि हामी उपस्थित भइसकेका छौँ। म देखाउँछु आज हामी चाहिँ के के कार्यक्रम गरेर चाहिँ बारपाकमा चाहिँ नारी दिवस मनाउन गइरहेका छौँ भनेर म चाहिँ भिडियो मार्फत तपाईँहरूलाई सेयर गर्छु। हेरेर साथ दिनुहोला। Thank you.
हार्दिक अनुरोध गर्दछु।
खात्या यता। छिरो। कहाँ खाने कता यो त्यसमा सिमी।
यसै गरी आजको यस नारी दिवसमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यस बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री धनबहादुर घलेजीलाई हार्दिक अनुरोध गर्दछु।
कुना खाने आ टोंगलवा।
यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री पूर्णबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
पिस्नुमा बिम्ब्रे छे। पिस्नुमा अम्ब्रे छे। अँ सही। त्यो बेलामा खुसी तिमी जाए आए हेरेन त। अँ सही। अँ तर चिया काम मिलाउने
क्रमशः वडा नम्बर 1 र 2 का अन्य वडा सदस्यज्यूहरूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस बारपाक सुलीकोट गाउँपालिका सभापति श्री जितबहादुर घलेजीलाई हार्दिक अनुरोध गर्दछु।
या आतुमा क्वाङ्गिला टोङा।
अतिथिकै आसन ग्रहण गरिदिनु हुन जसपाका गोर्खा जिल्ला सचिव श्री तेजबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 2 पार्टी अध्यक्ष श्री वासिङ घलेजीलाई हार्दिक अनुरोध गर्दछु।
पार्टी सदस्य हुँदा।
यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन बारपाक प्रहरी चौकी इन्चार्ज श्री बलबहादुर पुन मगरजीलाई हार्दिक अनुरोध गर्दछु।
मिने डर उदा मिना कबिन त।
यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस बौद्ध हिमाल एकाडेमी बोर्डिङ स्कुलका संस्थापक तथा सञ्चालक श्री कृष्णबहादुर घलेजीलाई हार्दिक अनुरोध गर्दछु। गीतको भाका तथा कलाकारको स्वरमा 20 नम्बर, कलाकारको पोसाक सेम चाहिँ हुनु पर्दैन, सामान्य एउटा फर्मल पोसाक लगाएपछि हुन्छ, त्यसमा 10 नम्बर र समय चाहिँ 5 देखि बढीमा 7 मिनट छ, त्यो समयको पालनामा 20 नम्बर गरेर जम्मा 100 पूर्णाङ्कको नम्बर चाहिँ तय गरिएको छ र यहाँहरूले
दिवसको धेरै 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 शुभकामना। अनि हाम्रो समूहको नाम चाहिँ सृजनशील महिला समूह छ।
युट्युबलाई पनि या क्या खेरिम बा।
अनि मेरो नाम निशा सुनार।
छ, मेरो नाम चाहिँ सुनिता सुनार।
नमस्ते सबैलाई, मेरो नाम विष्णुमाया सुनार।
हाम्रो गीतको शीर्षक चाहिँ अधिकार पाउनलाई चलाउ अभियान, महिलाको सफलता हाम्रो स्वाभिमान।
पैसा सब नेपालमा जस्तै भएको छ है।
अधिकार पाउनलाई चलाउ अभियान, महिलाको सफलता हाम्रो स्वाभिमान, महिलाको सफलता हाम्रो स्वाभिमान। प्रतीक्षा सबैलाई सुनौलो खबरको छ शुभकामना नारी दिवसको, छ शुभकामना नारी दिवसको। महान यो अवसर चेतना जगाउने, दिदीबहिनीमा जमा एकता बढाउने, दिदीबहिनीमा जमा एकता बढाउने। मनाऊ है हामीले एकताको आदर, सिपाही हातमा भइरहेको रोजगार, सिपाही हातमा भइरहेको रोजगार। नारी र पुरुषलाई समान अधिकारले गरौँ प्रतिकार, विभेदमा परेकाले गरौँ प्रतिकार। छोराछोरी गर्भमा नै थाले छुटाउन, छोरी भए उसै बखत लागे तुहाउन, छोरी भए आउन। कति चेली ज्यानै गयो दाइजोको न्युमा, छोरा पाउने मिसिन टान्छन् नारीको जिउमा, छोरा पाउने मिसिन टान्छन् नारीको जिउमा। कति चित्त बुझाउनु झुटो आश्वासन, कडाइ गर्न लाग है पुलिस प्रशासन, कडाइ गर्न लाग है पुलिस प्रशासन। पीडामा जिरहेका छन् एकल महिला, चुनौती सामना गर्ने क्षमता बनाऊ पहिला, चुनौती सामना गर्ने क्षमता बनाऊ पहिला। कुर्नलाई पर्दैन है कोही कसैको भर, नारीलाई सबै काममा अघि सर्ने गर, नारीलाई सबै ठाउँमा अघि सर्ने गर। दुःख र पीडाले पिरो लिन्छ जब, चुलोमा मात्र होइन बाहिर निस्कौ अब, चुलोमा मात्र होइन बाहिर निस्कौ अब। वनमा नजानु एकला कहिले, अकालमा ज्यान छैन नारी दिवस एक दिन मनाएर, खुसी छैन नारी दिवस एक दिन मनाएर, बाँच्न चाहन्छौँ हामी जीवनभरि रमाएर, बाँच्न चाहन्छौँ हामी जीवनभरि रमाएर, अधिकार पाउनलाई चलाऊ अभियान, महिलाको सफलता हाम्रो स्वाभिमान, महिलाको सफलता हाम्रो स्वाभिमान।
दिदी बहिनी सुन्नु होला दाजुभाइ, सुन्नु होला दिदी बहिनी सुन्नु होला दाजुभाइ। महिलामाथि हुने हिंसा अन्त्य गरौँ है, महिलामाथि हुने हिंसा अन्त्य गरौँ है।
के भन्छ नारी दिवस र दिना मादल।
उपस्थिति सबजनालाई छ है हाम्रो नमस्कार, उपस्थिति सबजनालाई छ है हाम्रो नमस्कार। समाजमा अघि बढौँ गरौँ चमत्कार, समाजमा अघि बढौँ गरौँ चमत्कार। सुन्ने मात्र होइन हजुर सुनाउने नि गरौँ है, सुन्ने मात्र होइन हजुर सुनाउने नि गरौँ है। महिला हिंसा अन्त्य गर्न अघि सरौँ है, महिला हिंसा अन्त्य गर्न अघि सरौँ है। लेखिए नि कानुनमा महिला पुरुष बराबर, लेखिए नि कानुनमा महिला पुरुष बराबर। व्यवहारमा छैन हजुर महिला अधिकार, व्यवहारमा छैन हजुर महिला अधिकार। संसारको कुना कुना देख्छ अनेक समाचार, संसारको कुना कुना देख्छ अनेक समाचार। महिलामाथि भएका हिंसा बलात्कार, महिलामाथि भएका हिंसा बलात्कार। पुरुषलाई नि जन्म दिने हामी जस्तै नारी हुन्, पुरुषलाई नि जन्म दिने हामी जस्तै नारी हुन्। आफ्नो पराई दिदी बहिनी बराबरी हुन्, आफ्नो पराई दिदी बहिनी बराबरी हुन्। हामी नारी कतिन्जेल बस्ने हिंसा सहेर, हामी नारी कतिन्जेल बस्ने हिंसा सहेर, शोषण र बलात्कारको शिकार भएर, शोषण र बलात्कारको शिकार भएर। बलात्कार हिंसा गर्ने अपराधीलाई सजाय देऊ, बलात्कार हिंसा गर्ने अपराधीलाई सजाय देऊ। नारीलाई नि अघि बढ्ने शक्ति मिलाइदेऊ, नारीलाई नि अघि बढ्ने शक्ति मिलाइदेऊ। जति कानुन बने पनि न त हिंसा रोकियो, जति कानुन बने पनि न त हिंसा रोकियो। शोषण नभई बाँच्ने हाम्रो हक नै खोसियो, शोषण नभई बाँच्ने हाम्रो हक नै खोसियो। खुल्ला पन्छी जस्तै उड्ने वातावरण मिलाइदेऊ, खुल्ला पन्छी जस्तै उड्ने वातावरण मिलाइदेऊ। सुन्नु सरकार हामीलाई पनि हक दिलाइदेऊ, सुन्नु सरकार हामीलाई पनि हक दिलाइदेऊ। 115 नारी दिवस मिली सफल पारौँ है, 115 नारी दिवस मिली सफल पारौँ है। घर घरको नारी सबै अघि बढौँ है, अघि बढौँ है। महिला पुरुष बराबरी नगर्नु है पक्षपात। महिला पुरुष बराबरी नगर्नु है पक्षपात। यदि
सबै मिली जुडौँ है हजुर राष्ट्र निर्माण। नारी दिवस हो महिला अधिकार, हो महिला अधिकार, सम्पूर्णमा स्वागत नमस्कार महिला योगदान। सबै मिली जुडौँ है हजुर राष्ट्र निर्माण। अघि बढ्न सबै एकजुट हौँ है, सबै एकजुट हौँ है। महिला स्वास्थ्य शिक्षामा नछुटौँ महिला योगदान। सबै मिली जुडौँ है हजुर राष्ट्र निर्माण। अघि बढौली महिला अधिकार, महिला अधिकार।
हक अधिकार पाउनलाई पहिला सरौ है। हक अधिकार पाउनलाई पहिला सरौ है। अघि बढ्ने यो हाम्रो चाहना
पिचना युनमायाका पिचना।
नारी दिवसको शुभकामना अघि बढौ है। दिदी बहिनी मिलेर अघि पहिला सारौ है। अधिकार पाउनलाई पहिला सारौ है। महान अवसर चेतना एकता बढाउने अघि बढौ है। दिदी बहिनी मिलेर अघि बढौ है। हक अधिकार पाउनलाई पाइला सरौ है। विभेदका सीमाना मेटाउन अघि बढौ, अस्तित्व जोगाउन अघि बढौ है। दिदी बहिनी मिलेर अघि बढौ है। हक अधिकार पाउनलाई पाइला सारौ है। चेतनाको बिरुवा सार अत्याचार शोषणको हुन्छ हार अघि बढौ है। दिदी बहिनी मिलेर अघि बढौ है। हक अधिकार पाउनलाई पाइला सारौ है। नारी पुरुष समान अधिकार विभेदलाई गरौ है प्रतिकार अघि बढौ है। दिदी बहिनी मिलेर अघि बढौ है। हक अधिकार पाउनलाई पाइला सारौ है। लड्छौ सङ्घर्ष समानताको लागि चढ्छौ शिखर, त्यागी अघि बढौ है। दिदी बहिनी मिलेर अघि बढौ है। हक अधिकार पाउनलाई पहिला सारौ है।
63 नम्बर सम्म रहेको छ।
यहाँ यता अहिले
1 देखि 63 नम्बरमा हामीले क्वेसनलाई चाहिँ जिगज्याग रूपमा तलमाथि गरिएको छ।
गीत प्रतियोगिता पछाडि चाहिँ अब हाजिरी जवाफ कार्यक्रम हुन गइरहेको छ।
त्यसमा स्वास्थ्य, भूगोल, नारी दिवस, समसामयिक ज्ञान, गणित, विज्ञान सबै क्वेसनहरू छ। यहाँहरूले यो क्वेसन भनेर नम्बर मात्रै यहाँहरूकोले छनौट गर्नुपर्नेछ र छनौट भएको नम्बरमा चाहिँ हामीले क्वेसन यहाँहरूलाई सोध्नेछ। पहिलो क्वेसन हामीले सृजनशील समूह जन्मदाता गर्यो भने निशुल्क हुन्छ। गलत। अब दोस्रो समूहलाई जाने भयो क्वेसन सही। अब छनौट गर्ने पालो क्वेसन उखान टुक्का सम्बन्धी परेको छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। थालभरि अक्षता गनी नसक्नु बेपत्ता के हो?
आकाशको जुन तारा। ल सही,
आकाशको तारा, जुन तारा, तारा उयो हो। अब चार समूह। अब क्वेसन 3 नम्बर समूहलाई एन्सर त्यहाँ पायो, क्वेसन चाहिँ यता 3 नम्बर समूह महिला सहकारी समूह क्वेसन नम्बर छान्नु होला। साबिक बारपाक गाविसको कुन कुन वडाहरू हालको बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 मा पर्दछ? हालको बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 मा पर्दछ। सही एन्सर। ल अब समूह 4ले 1 नम्बर क्वेसन छनौट गर्नुभएको छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। बारपाक सुलीकोट गाउँपालिकामा हाल कतिवटा वडाहरू छन्? अर्को समूहलाई सही। कुन समूह पर्यो? सहनशील समूह। अब क्वेसन नम्बर समूह 6 नम्बरलाई क्वेसन छनौट गर्ने।
उहाँहरूलाई हो पाँचौँलाई।
उहाँलाई नै 4 नम्बर क्वेसन ध्यान दिएर सुन्नुहोला। दरौदी नदीको उद्गम स्थल कहाँ हो?
हाम्रो बारपाकको इतिहासमा चाहिँ एकदमै नौलो कार्यक्रम छेलो फाल्ने कार्यक्रम चाहिँ अलि 4-5 वर्ष अगाडिदेखि नै चलिआएको छ, जहाँ चाहिँ हाम्रो निर्माण महिला समूहको संस्थापक अध्यक्ष अनि ज्येष्ठ नागरिक अनि हाम्रो आमा प्याली आमा रोशनी आमा भनेर चिन्नुहुन्छ, उहाँले पहिला उद्घाटन गरेर अनि छेलो कार्यक्रम सुरु हुन्छ।
ओइ छोलो मात्र हाले ए उयो आमालाई दिनु। ए बाबु आमालाई दिनु त्यहाँ।
महिलाहरूले चाहिँ पहिला पहिला फाल्नुहुन्न थियो, दसैँमा चाहिँ पुरुषहरूले मात्रै फाल्छ, महिलाहरूले चाहिँ फाल्दैन नि त छेलो त।
त्यो भनेको आमाहरूले चाहिँ बच्चा अलि सम्हालिदिनु होला है।
हामीले चाहिँ आमाहरू महिलाहरूले पनि छेलो फालेर यस्तो रमाइलो गर्छौँ। ल स्याबास स्याबास छ। ल ल ल
बाहिर आउट,
ल ल मेरो साथी रसमायाले चाहिँ अघि नै म आउनुभन्दा अगाडि यति धेरै लामो फाल्यो अरे होइन। ल है रसमाया ल, ओ कट्यो। ल निर्धारित रेखाभन्दा बढी बाहिर झन् टाढा गयो। ल रसमाया फेरि चाहिँ एकदमै रमाइलो भइरहेछ होइन। ओ काट्यो। नानीले साह्रै राम्रो खेल्यो है। अहिलेसम्मको चाहिँ नानीले चाहिँ एकदम सेकेन्ड फर्स्टको नजिक नजिक पुगिरहेछ यो नानीको चाहिँ। अझ खेल्ने स्टाइल पनि थाहा रहेछ, अझ हात चिप्लिन्छ छैन, माटो लगाइरहेछ। फर्स्ट ल ओभर काटिदियो। ल ल पोहोरको चाहिँ फर्स्ट लेडी यहाँ टुगो तिसुपी उहाँ चाहिँ पोहोर फर्स्ट हुनुभएको थियो है। गइरहेछ ल
रसमायाकै होला सायद।
ल एकदम बलियो। हाम्रो रेजिनाको पालो। बच्चा आमाहरू नि खुराक पुगिरहेछ, बेसरी बलियो बलियो छ हाम्रोतिरको त।
ल डुबिना चाहिँ पालो ल। ल ल कि मात्रै लुजा भए छाङ छाङ। ल ल ल राम्रो राम्रो प्रयास। ल प्रयास राम्रो छ।
गर्दछु। यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको धनमाया गुरुङज्यूलाई पुरस्कार लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएकी रसमाया घलेजीलाई पुरस्कार लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Smile smile hello.
र छेलो कार्यक्रममै सान्त्वनाको स्थान हासिल गर्न सफल हुनुभएको तथा आजको यस कार्यक्रमका सभाध्यक्ष श्री आशिका गुरुङजीलाई पनि आफ्नो पुरस्कार यथास्थानबाट आफै लिएर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाजिरी जवाब प्रतियोगिताको लागि हाजिरी जवाब प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएको समूह श्री बारपाक महिला बहुउद्देशीय सहकारी संस्था लिमिटेडको सदस्यहरू 3 जना पुरस्कार लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बहुउद्देश्य वरिष्ठ उपाध्यक्ष।
प्रथम स्थान हासिल गर्न सफल हुनुभएका 3 जना सदस्यहरू। प्रथम स्थान हासिल गर्न सफल हुनुभएका समूहलाई हार्दिक बधाई दिँदै द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको समूह बारपाक 7 महिला समूहलाई आफ्नो पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बारपाक 7 महिला समूह। यसै गरी तृतीय स्थान हासिल गर्नुभएको सृजनशील महिला समूहलाई पनि पुरस्कारको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी सान्त्वनाको स्थान हासिल गर्न सफल हुनुभएको मान्द्रे महिला समूहलाई पुरस्कार लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए दङ्जा, कस्तो छ चिकन, ठिक छ?
यसपछि गीत प्रतियोगितामा भाग लिनुभएको समूहहरू र उक्त प्रतियोगितामा विजयी भएका समूहहरू
रेजिना गुरुङ।
तयारी अवस्थामा रहनु हुन हार्दिक अनुरोध गर्दछु। गीत प्रतियोगितामा विजयी हुनुभएको समूहहरू प्रथम स्थान हासिल गर्न सफल हुनुभएको समूह सृजनशील महिला समूहलाई प्रथम स्थानको हासिल पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिला।
यसै गरी गीत प्रतियोगिताकै कार्यक्रममा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको महिला स्वयंसेवक समूहलाई पनि हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ करिना गुरुङ, सरिता गुरुङ। ओ हिरो यता हेर, सबभन्दा धेरै क्विजमा चाहिँ एन्सर दिने के नाम रे?
महिला स्वयंसेवक। यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएका निर्माण महिला समूहका सदस्यहरू पनि आफ्नो पुरस्कार लिइदिनु हुन उपस्थित भइदिनु होला।
के नाम हो?
र गीत प्रतियोगिता कार्यक्रममै सान्त्वनाको स्थान हासिल गर्न सफल हुनुभएका मान्त्रे महिला समूहहरू सान्त्वनाको पुरस्कार लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मान्त्रे महिला समूह।
हेलो, आजको नारी दिवस चाहिँ समग्रमा चाहिँ राम्रोसँग सफलतापूर्वक समापन भएको छ। यहाँ मेरो दिदीहरू चाहिँ, दिदी रेसकै साथीहरू चाहिँ हाम्रो रसमाया, श्यामकुमारी, मनमाया चाहिँ छुट्टिनु भएको छ। उहाँ दुईजनाले चाहिँ के के पुरस्कार, उहाँले दुईवटा पुरस्कार लिएर आउनुभएको छ।
एउटा हाजिरी जवाबको प्रथम पुरस्कार अनि यो चाहिँ छेलो प्रतियोगिताको थर्ड पुरस्कार।
छेलेको थर्ड पुरस्कार।
मेरो फोन आयो।
ओहो, ल हाजिर जवाबमा चाहिँ हाम्रो बारपाक महिला सहकारी चाहिँ हाम्रो सहकारी चाहिँ फर्स्ट भएको छ है। यसै सकेको छ। बाई।